विक्रमसम्म 2072 को भूकम्पले पूर्ण क्षति भएपछि पुनः निर्माण गरिएको ऐतिहासिक धरहराबाट एक सातामा 14,70,000 राजस्व संकलन भएको छ। यही मंसिर 9 गतेदेखि सर्वसाधारणका लागि शुल्कसहित खुला गरिएको धरहराबाट 16 गते आइतबारसम्म 14 लाखभन्दा बढी राजस्व संकलन भएको हो। कायमकायम आयोजना निर्देशक प्रकाश अर्यालले बुधबार बन्द हुने र अन्य दिन दैनिक करिब 1200ले धरहरा चढ्ने गरेको बताए। 9 गतेदेखि हालसम्म 8316 जनाले धरहरा चढिसकेका छन्, जसमा 12 वर्ष मुनिका बालबालिकाको तथ्याङ्क राख्ने गरिएको छैन। उनले भने बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म धरहरा चढ्ने व्यवस्था गरिएको छ। छोटो समयमा पनि नागरिकको उल्लेख्य उपस्थिति देखियो। समय अभावका कारण यहाँ आएका सबैलाई टिकटको व्यवस्था गर्न सकिएको छैन। उनले भने बिहानदेखि साँझसम्म धरहरा चढ्ने व्यवस्था गर्न सक्ने हो भने दैनिक 1500ले धरहरा चढेर अवलोकन गर्ने अनुमान रहेको अर्यालले बताए। धरहरा चढ्न प्रति व्यक्ति 200 शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूले 50% छुटमा धरहरा चढ्न पाउनेछन्। सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रलाई प्रति व्यक्ति 1000 शुल्क तोकिएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम शुल्क लिई यही मंसिर 9 गतेदेखि धरहरा सञ्चालन भएको हो। त्यसअघि यही मंसिर 6 गते बसेको मन्त्री परिषद बैठकले धरहरा खुला गर्ने र शुल्क पनि स्वीकृत गर्ने निर्णय गरेको थियो। सहरी विकास मन्त्रालयको प्रस्ताव अनुसार उक्त निर्णय भएको हो। यहाँ पार्किङ गर्दा 4 पाङ्ग्रेका लागि प्रति घण्टा 20 र 2 पाङ्ग्रेका लागि रु 10 तोकिएको छ। यस्तै धरहरा परिसरमा प्रवेशका लागि भने 50 निर्धारण गरिएको बताइएको छ। धरहरा स्तम्भमा राष्ट्रिय महत्वका विज्ञापन गर्न प्रति घण्टा 5000 तोकिएको छ। व्यावसायिक भिडियो छायाङ्कनका लागि प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 तोकिएको छ।